नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। म कथावाचक जमिन राई। कथाको शीर्षक रहेको छ बेसाहारा। नेपालको तराई शिवपुरी भन्ने गाउँमा एकजना किसानको एउटा झुपडी थियो। त्यस किसानको नाम रामबहादुर थियो। रामबहादुरको तीनजनाको परिवार थियो। रामबहादुर स्वयं, उसकी श्रीमती र छोरो। आज रामबहादुर निकै नै बिरामी छ। उसकी स्वास्नी चिन्तित छे। छोरो विनोद बाबुको खुट्टातिर बसी वाल्ल परेर हेरिरहेको थियो। रामबहादुर घरिघरि मुख बाउँछ। उसकी स्वास्नी उसको मुखमा पानी हालिदिन्छे। रामबहादुरको बाएको मुखले सायद अब म सधैँका लागि जाँदैछु भनिरहेको थियो। कुकुरी कहाँ भनेर भालेले लामो डाको छोड्छ। भालेको आवाज साथै रामबहादुरको घरबाट एउटी स्वास्नी मान्छेको चिच्याहाटले गाउँका छिमेकीहरूको निन्द्रालाई खलबल्याउँछ। सबै घर घरबाट रामबहादुरको घरतिर लाग्छन्। गाउँको मुखिया हरिभक्त गएर रामबहादुरको नाडी समाउँछ। उसको नाडी चिसो थियो। उसले सधैँका लागि यस संसार रूपी न्यायशालाबाट बिदा लिइसकेको थियो। अब बाटुली रामबहादुरकी पत्नीका निमित्त उसको छोरो विनोद बाहेक अरू कोही थिएन। आज बुधबारको दिन हो। गाउँका मानिसहरू सबै एक एक थोक काखी च्यापी बजार जाँदैछन्। आफ्ना आवश्यकताको पूर्तिका लागि तिनीहरू बजार जाँदैछन्। बाटुली अब सधैँका निमित्त त्यस गाउँलाई छोडेर जाने सुर कसी पोका पन्तरा बाँध्न मिलाउन थाली। उसलाई अतीतको घटना याद आउन थाल्यो। जब ऊ दुलही भएर आएकी थिए तब त्यही घर कति उज्यालो थियो, राम्रो थियो। गाउँभरका मानिसहरू जम्मा थिए। उसको पति रामबहादुर पेपर बिडी बाँध्नमा मस्त थियो। त्यो दिन कति राम्रो थियो, त्यही बुधबारको दिन। आज पनि संयोगले त्यही बुधबारको दिन हो। उसका परिवार कोही थिएनन्। उसको लोग्ने पेपर बिडी बाँधिरहेको छैन। ऊ सधैँका लागि परमधाम गइसकेको थियो। जुन दिन ऊ भित्रिएकी थिए आज त्यही दिन बाहिरिँदैछ। उसको मुटुमा भक्का नपरेर आउँछ र ऊ दुई थोपा आँसु खसाल्छे। विनोदलाई अगाडि लगाउँछे अनि आफू पनि निस्कन्छे। यसो पछाडि फर्की उदाङ्गिएको ढोकालाई फरिकाले ढाक्छे। उसका ओठ तलमाथि गरिरहन्छ। सायद उसको फरिका र उसको सानो झोपडीसँग बिदा मागिरहेकी थिए। सधैँ त म यस फरिकालाई बेलुका उगार्थे। सानो बत्तीले यो झोपडीलाई जगमग बनाउँथे। तर आजदेखि अन्धकारको अन्धकार, बन्दको बन्दै रहनेछ। यसो भन्दै झुपडीलाई एकछिन एक टक लगाएर हेरिरही। त्यहाँबाट विनोदलाई हिँड नानी भन्दै सरासर जान थाली। विनोदले आमापट्टि फर्किएर सोध्यो, आमा आज हामी कहाँ जाँदैछौ? मेरो बुबा खोइ? बाटुलीको गहभरि आँसु भयो। त्यसले भनी, बाबु, तिम्रा बाबु अब कहिले नआउने गरी जानुभयो। उहाँ अहिले ऊ माथि आकाशमा बसी यो हाम्रो गति हेरिरहनु भएको छ। सायद हामीलाई देखेर हाँस्दै हुनुहुन्छ होला, नभए हामीलाई किन छोड्नुहुन्थ्यो? एकै सासमा उसले छोरालाई फेरि भनी, हामी पनि त्यतै जाँदैछौँ जहाँ अन्त छैन। पथभ्रष्ट पथिक समान हामी छौँ। पथभ्रष्ट पथिक नजानिकन बाटो भुल्दछ, तर अहिले हामी जानी जानी भुलिरहेका छौँ। आमाको कुरालाई चिर्दै सानो बालक विनोदले भन्यो, आमा यो बाटोबाट हामी कहाँ पुग्छौँ? बाटुलीले जवाफ दिए, हामी यो बाटोबाट त्यहीँ पुगौँला जहाँ बेसाहारा पथिकलाई सहारा मिल्छ।